नमस्ते, म सुशील, तपाईँ हेर्दै हुनुहुन्छ वर्ल्ड न्युज। पूर्वसचिव अर्जुन कार्कीकी श्रीमती 49 वर्षीय मुना कार्कीको घरमा काम गर्न राखिएका सहयोगीबाटै घरभित्रै हत्या भएको छ। 12 वर्षदेखि घरेलु कामदार बसेका दाङ लमहीका विजय चौधरीले कार्कीको हत्या गरेको प्रहरीले पुष्टि गरेको छ। 22 वर्षीय चौधरी पनि सँगै मृत भेटिएका छन्। सानेपा स्थित कार्की निवासको डाइनिङ हलमा सोमबार बिहान दुवैको शव भेटिएको हो। कार्कीको शव टाउकोमा गम्भीर चोट लागेको र अनुहार कपालले छोपिएको अवस्थामा भेटिएको थियो। चौधरीको घाँटीमा पासो लागेको र डोरी चुँडिएको अवस्थामा थियो। आधा डोरी उनी ढलेको ठिक माथि भर्याङको रेलिङमा झुन्डिएको थियो। अनुसन्धानमा संलग्न अपराध अनुसन्धान महाशाखाका एसपी मुकेश कुमार सिंहले कार्कीको हत्या चौधरीले नै गरेको पुष्टि भएको बताए। उनले भने, हामीले सीसी क्यामेरा फुटेज अध्ययन गर्यौं। फुटेज अध्ययन गर्दा कार्कीको हत्या चौधरीले नै गरेको देखिन्छ। कन्फ्युजन हुनुपर्ने अवस्था छैन, एसपी सिंहले भने, तर घटनाको कारण बुझ्न सकिएको छैन, हामी अध्ययन गर्दैछौँ। घटना हुँदा घरमा चौधरी र कार्की बाहेक कोही थिएनन्। सरकारी सेवाबाट अवकाश पाएपछि फुर्सदिला अर्जुन कार्की नित्यकर्म सकेपछि सधैँझैँ सोमबार पनि बिहानै पशुपति दर्शनका लागि गएका थिए। घरमा श्रीमती र 11 वर्षीय छोरा थिए। छोरीहरू एउटी बेलायत र अर्की अमेरिकामा बस्छन्। कार्कीले घरमा दुई सहयोगी राखेका थिए। चौधरी फुल टाइमर थिए भने अर्की महिला पार्ट टाइमर। 7 कक्षामा पढ्ने छोरालाई विद्यालय ल्याउने लैजाने काम पार्ट टाइमर सहयोगी महिलाले गर्छिन्। उनका लागि खानाको बन्दोबस्त भने कार्कीले नै गर्छिन्। सोमबार पनि त्यही तालिका अनुसार चल्यो। पशुपति मन्दिरमा रहँदा नै अर्जुनलाई एकपटक श्रीमतीको फोन गयो। घरमा खाना तयार भएको खबर थियो। नियमित जस्तै अर्जुन सोमबार पनि 11:45तिर घर पुगे। गेट खोल्न खोजे तर खुलेन। घरमा कोही नहुँदा कहिलेकाहीँ गेट खुल्दैन। यस्तो बेला गेटको अर्को चुकुल खोल्नुपर्छ। उनले त्यसै गरे अनि सरासर किचनतर्फ लागे। जब किचनभित्र प्रवेश गरे भुइँमा रगत लतपतिएको देखे। नजिकै ढलेकी थिइन् उनकी श्रीमती मुना। कोठाभित्रै अर्कोतिर पल्टिएका थिए कामदार चौधरी। अर्जुन श्रीमती नजिक पुगे, गालमा थपथपाए। चालचुल नभएपछि उनी आत्तिँदै आँगनमा निस्के। हारगुहार गर्दै छिमेकी डाके र छिमेकी घटनास्थलमा पुगे। त्यस बेलासम्म उनीहरूले प्रहरीलाई खबर गरिसकेका थिए। प्रहरीले कार्कीको बलात्कारपछि हत्या भएको हुन सक्ने आशंका गरेको छ। प्रहरीका अनुसार घटनास्थल मुचुल्काका क्रममा चौधरीको अन्डरवेयरभित्र बिरे जस्तै देखिने चिप्लो पदार्थ भेटिएको छ र अन्डरवेयरको केही भागमा रगत लागेको पनि देखिएको छ। मृतक कार्कीको मासिक चक्रकै बेला रहेको अनुसन्धानमा खुलेको प्रहरीले जनाएको छ। चौधरीको अन्डरवेयरमा शङ्कास्पद वस्तु फेला परेका छन् तर परीक्षण हुन सकेको छैन। महाशाखा प्रवक्ता एसपी सिंहले भने, झुन्डिएको मान्छेको शरीरको कुनै अङ्गबाट तरल पदार्थ निस्किनु स्वाभाविक पनि हुन सक्छ, त्यसैले थप अनुसन्धान आवश्यक छ। त्यस्तै कार्की निवासमा मूल गेट र भान्सा अगाडि प्यासेजमा सीसी क्यामेरा जडान छ। घटनाको अनुसन्धान गर्न प्रहरीलाई तिनै सीसी क्यामेरा फुटेजले सहज बनायो। प्रहरीका अनुसार बिहान करिब 9 बजे विजय चौधरी घरको मूल गेटमा देखिन्छन्। गेटमा उनले कसैलाई विदाई गरिरहेको देखिन्छ। गेट बन्द गरेर उनी सरासर भित्र छिर्छन् र मुना कार्की 10 बजे भान्सामा काम गरिरहेकी देखिन्छन्। एक सुरमा काम गरिरहेकी कार्कीको पछाडि चौधरी खल्तीमा हात हाल्दै ओहोरदोहोर गरिरहेका देखिन्छन्। 10 बजे र 10 मिनट जाँदा चौधरीले कार्कीलाई पछाडिबाट डोरीले घाँटीमा अठ्याउँछन्। करिब 13 मिनटसम्म भुइँमा दबाएर राख्छन्। त्यसपछि चौधरीले 7 पटकसम्म पिर्काले हान्छन्। सीसी क्यामेरामा पिर्का उठाएको देखिए पनि बजारेको भाग देखिँदैन। कार्कीको टाउकोमा रगतको भल बग्ने गरी चोट लागेकोले पिर्काले नै हानेको प्रहरीको निष्कर्ष रहेको छ। कार्कीको मृत्युपछि चौधरी शव छाडेर 11:08 बजेसम्म घरभित्रै डुलिरहेका देखिन्छन्। उनी भर्याङ चढे, रेलिङमा पासो लगाए र झुन्डिए, तर पासो बलियो नहुँदा चुनियो र उनी भुइँमा पछारिए, जसका कारण उनको पनि मृत्यु भयो। त्यस्तै 11 बजेर 20 मिनट जाँदा पूर्वसचिव कार्की डाइनिङ हलमा प्रवेश गर्छन् र अप्रत्याशित घटना देखेपछि बाहिर निस्केर हारगुहार गरेको सीसी क्यामेरामा देखिन्छ। महाशाखाका प्रवक्ता एसपी मुकेश कुमार सिंहले भने, चौधरीले कार्कीको टाउकोमा पिर्का प्रहार गरेको सीसी क्यामेरा फुटेज देखिन्छ। चोट लागेर टाउकोबाट रगत बगेको देखिन्छ र प्रहार गरेको पिर्का समेत फेला परेको छ। तपाईहरू सम्पूर्ण ताजा र सत्य तथ्य समाचारका लागि वर्ल्ड न्युज निरन्तर हेर्दै र सुन्दै रहनुहोला। धन्यवाद।